मोरङ घर भई पोखरा मालेपाटन डेरा गरी बस्ने 31 वर्षीय बबिता सुनार यही भदौ 30 गते कास्की पोखरा 33 गैरी गाउँमा आफैले लगाएको कपडाको पासो लगाएर आत्महत्या गरेको अवस्थामा भेटिइन्। विभिन्न कारणले मानसिक विचलनमा रहेकी भनिएकी बबिताले आफूले मात्र देहत्याग गरिनन्, आफ्नै 5 वर्षीय एक छोरीलाई समेत आफैले लगाएको सुरुवालको पासो लगाई झुन्ड्याइन्। उक्त घटनामा छोरीको हत्या गरिसकेपछि अपराधबाट जोगिन आफूले पनि देहत्याग गरेको हुन सक्ने आशंका गरियो। 30 गते नै नुवाकोट घर भई पोखराहाट सिर्जना चोकमा डेरा गरी बस्ने 13 वर्षीय एक बालकले आफ्नै डेराको पङ्खामा पासो लगाई आत्महत्या गरे। 31 गते स्याङ्जाको गल्याङ 9 मैदानमा 22 वर्षीय पबी थापा मगरले पङ्खामा पटुकाको पासो लगाई देहत्याग गरे। त्यस्तै अघिल्लो वर्ष चैत्र 6 गते बागलुङ जैमिनी घर भएका 18 वर्षीय अर्जुन नेपाली र 19 वर्षीय कोरन्जा नेपालीले पोखरा सिमलचौरको आफ्नै डेरा कोठामा एकैचोटि विष सेवन गरी आत्महत्या गरे। गत वर्षकै साउन 3 गते कास्कीकै माछापुच्छ्रे गाउँपालिका 1 मिर्सा बस्ने 25 वर्षीय देउमाया गुरुङले 4 वर्षीय आफ्नी छोरीसहित सेती नदीमा हाम फाली दुवैको आत्महत्या गरिन्। हामी सबैले सुनिरहेका हुन्छौँ, कसैले आर्थिक कारोबार बिगारेर आत्महत्या गरेको, कसैले प्रेममा धोका पाएर त कसैले शैक्षिक उपलब्धि हासिल गर्न नसकेर। समस्या सानो किन नहोस्, अहिलेको पुस्ताले समस्या समाधानको विकल्प आत्महत्यालाई बनाउँदै गइरहेको त छैन? किन गरिरहेका छन् नेपालीहरूले आत्महत्या? कसरी सक्छन् आफ्नो जीवनलाई आफैले अन्त्य गर्न? किन गरिरहेका छन् नेपालीहरूले आत्महत्या? कसरी सक्छन् आफ्नो जीवनलाई आफैले अन्त्य गर्न? मोरङ घर भई पोखरा मालेपाटन डेरा गरी बस्ने 31 वर्षीय बबिता सुनार यही भदौ 30 गते कास्की पोखरा 33 गैरी गाउँमा आफैले लगाएको कपडाको पासो लगाएर आत्महत्या गरेको अवस्थामा भेटिइन्। विभिन्न कारणले मानसिक विचलनमा रहेकी भनिएकी बबिताले आफूले मात्र देहत्याग गरिनन्, आफ्नै 5 वर्षीय एक छोरीलाई समेत आफैले लगाएको सुरुवालको पासो लगाई झुन्ड्याइन्। उक्त घटनामा छोरीको हत्या गरिसकेपछि अपराधबाट जोगिन आफूले पनि देहत्याग गरेको हुन सक्ने आशंका गरियो। 30 गते नै नुवाकोट घर भई पोखराहाट सिर्जना चोकमा डेरा गरी बस्ने 13 वर्षीय एक बालकले आफ्नै डेराको पङ्खामा पासो लगाई आत्महत्या गरे। 31 गते स्याङ्जाको गल्याङ 9 मैदानमा 22 वर्षीय पबी थापा मगरले पङ्खामा पटुकाको पासो लगाई देहत्याग गरे। त्यस्तै अघिल्लो वर्ष चैत्र 6 गते बागलुङ जैमिनी घर भएका 18 वर्षीय अर्जुन नेपाली र 19 वर्षीय कोरन्जा नेपालीले पोखरा सिमलचौरको आफ्नै डेरा कोठामा एकैचोटि विष सेवन गरी आत्महत्या गरे। गत वर्षकै साउन 3 गते कास्कीकै माछापुच्छ्रे गाउँपालिका 1 मिर्सा बस्ने 25 वर्षीय देउमाया गुरुङले 4 वर्षीय आफ्नी छोरीसहित सेती नदीमा हाम फाली दुवैको आत्महत्या गरिन्। हामी सबैले सुनिरहेका हुन्छौँ, कसैले आर्थिक कारोबार बिगारेर आत्महत्या गरेको, कसैले प्रेममा धोका पाएर त कसैले शैक्षिक उपलब्धि हासिल गर्न नसकेर। समस्या सानो किन नहोस्, अहिलेको पुस्ताले समस्या समाधानको विकल्प आत्महत्यालाई बनाउँदै गइरहेको त छैन? किन गरिरहेका छन् नेपालीहरूले आत्महत्या? कसरी सक्छन् आफ्नो जीवनलाई आफैले अन्त्य गर्न र यसलाई रोक्ने कसले, कसरी? विश्वमा मृत्यु हुने प्रमुख कारणहरूमध्ये आत्महत्या 15औं स्थानमा पर्दछ। विश्वभर प्रत्येक वर्ष 7 लाख बढी मानिसहरू आत्महत्या गर्ने गरेको तथ्याङ्कले देखाउँदछ। त्यस्तै नेपालमा दैनिक सरदर 20 जना मानिसहरूले आत्महत्या गर्ने गरेको तथ्याङ्क छ। गण्डकी प्रदेश प्रहरीको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2078-79 मा गण्डकी प्रदेशका 11 जिल्लामा 699 जनाले आत्महत्या गरेका छन्। गण्डकी प्रदेशभर आर्थिक वर्ष 2079-80 मा 715 र 2080-81 मा 652 गरी गत 3 वर्षमा मात्र 2066 जनाले विभिन्न तरिकाले आत्महत्या गरेका छन्। त्यसमध्ये गण्डकी प्रदेशका विकसित जिल्लाहरू कास्की र नवलपरासी पूर्वमा आत्महत्या गर्नेको सङ्ख्या तुलनात्मक रूपमा उच्च छ। यस्तो गम्भीर चुनौती सामना गर्न विश्व समुदायले नै चासो दिइरहेको छ। विश्वभर आत्महत्यासँग सम्बन्धित समस्याको पहिचान र समाधानका लागि विभिन्न सरकारवाला निकायहरूले आआफ्नो क्षेत्रबाट पहल गरिरहेका छन्। यसै समस्यालाई लक्षित गरी प्रत्येक वर्ष सेप्टेम्बर 10 का दिन विश्वभर विश्व आत्महत्या रोकथाम दिवस समेत मनाइन्छ। विश्वका अन्य देशहरूमा यो दिवसलाई आत्महत्याको समस्या पहिचान गरी निराकरणका कार्यक्रम तर्जुमा गर्ने दिनको रूपमा मनाइन्छ।
तर हाम्रो देश नेपालमा भने यो दिवसलाई हालसम्म पनि वर्षको एक दिन गरिने र्यालीमै सीमित गरिएको छ। मर्न चाहनेहरू कोही खोलामा हाम फालिरहेकै छन् त कोही डोरीको पासो लगाइरहेकै छन्, कोही विषादी सेवन गरिरहेकै छन् त कोही शरीरमा पेट्रोल छर्किएर आगो लगाउन समेत पछि परेका छैनन्। खैर, विधि जुनसुकै होस्, तर उनीहरूलाई चाहिएको समाज वा समस्याबाट छुटकारा हो। तर छुटकारा पाउने पहिलो विकल्प आत्महत्या होइन भनी सम्झाइदिने कसले? मनोसामाजिक विचलन भएका व्यक्तिहरू पत्ता लगाइदिने कसले? आत्महत्या एक संवेदनशील सार्वजनिक सरोकारको विषय हो। यसले व्यक्तिको मनोसामाजिक अवस्थासँग प्रत्यक्ष सम्बन्ध राखेको हुन्छ। सामाजिक आर्थिक दबाव, हिंसा, मादक पदार्थको सेवन, शैक्षिक दबाव आदि जस्ता कुराहरूले व्यक्तिमा तनावपूर्ण मनोविचलनको अवस्था सिर्जना गर्दछ, जसबाट उन्मुक्तिको लागि मानिसहरूले आत्महत्या जस्तो गलत बाटो रोज्दछन्। जब कुनै व्यक्तिले आफ्नो जीवन विभिन्न माध्यमबाट समाप्त गर्न खोज्छ वा गर्छ भने त्यो नै आत्महत्या हो। कुनै पनि समस्याबाट विचलन नभएको व्यक्तिले सम्भवतः जानी जानी आफ्नो जीवन नष्ट गर्दैन र जतिसुकै ठुलो समस्या भए पनि त्यसको समाधान आत्महत्या भने पक्कै होइन। सदाझैँ यस वर्ष पनि सेप्टेम्बर 10 अर्थात् भदौ 25 गते आत्महत्या रोकथामबारे संवाद सुरु गरौँ, दृष्टिकोण बदलौँ भन्ने विश्वव्यापी नाराका साथ नेपालमा विश्व आत्महत्या दिवस मनाइयो। बाजा, भजन र ब्यानरलाई माध्यम बनाई मनाइएको यो दिवसले नेपालमा बढिरहेको आत्महत्या रोक्न कुनै भूमिका निर्वाह गरेको पाइएको छैन। वर्षमा एक दिन झाँकी निकाली बाँकी दिनहरूमा आत्महत्याका समाचारहरू सुनेर मात्र बस्ने नेपाली परम्परा कायमै राख्ने हो भने नेपाल जस्तो अल्पविकसित देशमा आत्महत्या एक गम्भीर समस्याको रूपमा देखा पर्छ र आत्महत्या सामाजिक चलन जस्तो बन्न पुग्नेछ। त्यसैले यससँग सम्बन्धित सरकारवाला निकायहरूले आत्महत्यासँग सम्बन्धित कारण र निराकरणको दीर्घकालीन उपायका कार्यक्रमहरू तर्जुमा गरी समाजमा प्रयोग गर्न अति जरुरी त छँदैछ, सँगै समाजका सम्पूर्ण नागरिकहरूले आत्महत्या जस्तो समस्याबारे चासो दिई आफ्नो वरपर यो समस्या देखा पर्न नदिन चनाखो भई सहयोग र संरक्षण गर्न जरुरी छ। यस्ता कुराहरूले व्यक्तिमा तनावपूर्ण मनोविचलनको अवस्था सिर्जना गर्दछ, जसबाट उन्मुक्तिको लागि मानिसहरूले आत्महत्या जस्तो गलत बाटो रोज्दछन्। जब कुनै व्यक्तिले आफ्नो जीवन विभिन्न माध्यमबाट समाप्त गर्न खोज्छ वा गर्छ भने त्यो नै आत्महत्या हो। कुनै पनि समस्याबाट विचलन नभएको व्यक्तिले सम्भवतः जानी जानी आफ्नो जीवन नष्ट गर्दैन र जतिसुकै ठुलो समस्या भए पनि त्यसको समाधान आत्महत्या भने पक्कै होइन। सदाझैँ यस वर्ष पनि सेप्टेम्बर 10 अर्थात् भदौ 25 गते आत्महत्या रोकथामबारे संवाद सुरु गरौँ, दृष्टिकोण बदलौँ भन्ने विश्वव्यापी नाराका साथ नेपालमा विश्व आत्महत्या दिवस मनाइयो। बाजा, भजन र ब्यानरलाई माध्यम बनाई मनाइएको यो दिवसले नेपालमा बढिरहेको आत्महत्या रोक्न कुनै भूमिका निर्वाह गरेको पाइएको छैन। वर्षमा एक दिन झाँकी निकाली बाँकी दिनहरूमा आत्महत्याका समाचारहरू सुनेर मात्र बस्ने नेपाली परम्परा कायमै राख्ने हो भने नेपाल जस्तो अल्पविकसित देशमा आत्महत्या एक गम्भीर समस्याको रूपमा देखा पर्छ र आत्महत्या सामाजिक चलन जस्तो बन्न पुग्नेछ। त्यसैले यससँग सम्बन्धित सरकारवाला निकायहरूले आत्महत्यासँग सम्बन्धित कारण र निराकरणको दीर्घकालीन उपायका कार्यक्रमहरू तर्जुमा गरी समाजमा प्रयोग गर्न अति जरुरी त छँदैछ, सँगै समाजका सम्पूर्ण नागरिकहरूले आत्महत्या जस्तो समस्याबारे चासो दिई आफ्नो वरपर यो समस्या देखा पर्न नदिन चनाखो भई सहयोग र संरक्षण गर्न जरुरी छ। मोरङ घर भई पोखरा मालेपाटन डेरा गरी बस्ने 31 वर्षीय बबिता सुनार यही भदौ 30 गते कास्की पोखरा 33 गैरी गाउँमा आफैले लगाएको कपडाको पासो लगाएर आत्महत्या गरेको अवस्थामा भेटिइन्। विभिन्न कारणले मानसिक विचलनमा रहेकी भनिएकी बबिताले आफूले मात्र देहत्याग गरिनन्, आफ्नै 5 वर्षीय एक छोरीलाई समेत आफैले लगाएको सुरुवालको पासो लगाई झुन्ड्याइन्। उक्त घटनामा छोरीको हत्या गरिसकेपछि अपराधबाट जोगिन आफूले पनि देहत्याग गरेको हुन सक्ने आशंका गरियो। 30 गते नै नुवाकोट घर भई पोखराहाट सिर्जना चोकमा डेरा गरी बस्ने 13 वर्षीय एक बालकले आफ्नै डेराको पंखामा पासो लगाई आत्महत्या गरे। 31 गते स्याङ्जाको गल्याङ 9 मैदानमा 22 वर्षीय पवि थापा मगरले पंखामा पटुकाको पासो लगाई देहत्याग गरे। त्यस्तै अघिल्लो वर्ष चैत्र 6 गते बागलुङ जैमिनी घर भएका 18 वर्षीय अर्जुन नेपाली र 19 वर्षीय कोरन्जा नेपालीले पोखरा सिमलचौरको आफ्नै डेरा कोठामा एकैचोटि विष सेवन गरी आत्महत्या गरे। गत वर्षकै साउन 3 गते कास्कीकै माछापुच्छ्रे गाउँपालिका 1 मिर्सा बस्ने 25 वर्षीय देउमाया गुरुङले 4 वर्षीय आफ्नी छोरीसहित सेती नदीमा हाम फाली दुवैको आत्महत्या गरिन्। हामी सबैले सुनिरहेका हुन्छौँ, कसैले आर्थिक कारोबार बिगारेर आत्महत्या गरेको, कसैले प्रेममा धोका पाएर त कसैले शैक्षिक उपलब्धि हासिल गर्न नसकेर। समस्या सानो किन नहोस्, अहिलेको पुस्ताले समस्या समाधानको विकल्प आत्महत्यालाई बनाउँदै गइरहेको त छैन?